केही पऱ्यो भने भन्नुहोस्, दुर्गेश थापा सधैँ तपाईँहरूको काँध थाम्न आउँछु सर है। अरूले बोल्छ मात्रै होला, दुर्गेश थापाले गरेर देखाइदिन्छ फेरि है guys।
Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइनै छु। आज चाहिँ हामी दुर्गेश दाईको कन्सर्टमा जाँदैछौँ। अनि यता आज चाहिँ के अरे, आज के बुद्ध जयन्ती, बुद्ध जयन्तीको उसमा उपलक्ष्यमा दुर्गेश दाई आउँदै हुनुहुन्छ। कता हो थाहा भएन, टुँडिखेल, टुँडिखेल कि चुडी, चुनीखेल, मैले बाटै देखेँ होइन, अहिले कुलोतिर छिर्नु पनि लाग्दैन। उता ऊ त्यो लाइट बोलिरहेको नि त्यता स्टेज चाहिँ अब त्यतै जाने बेला भेटौँ। हल्लिन्छ त हरि भयो, धेरै गरेन न।
श्री नौली भद्रकाली जात्राको यस कार्यक्रममा हामी रहिरहेका छौँ। ड्रागन युवा क्लबले आयोजना गरेको यो जात्रा साँच्चीकै भव्य बनिरहेको छ। यसले हाम्रो धार्मिक कला संस्कृतिलाई प्रवर्धन त गरिरहेको छ र हाम्रो अन्तर्हृदयको कलाकार स्टेज किङ दुर्गेश थापालाई पनि अब आज हामी यस स्टेजबाट देख्न पाउनेछौँ। So are you guys excited? Are you guys excited? Yes, we are so much excited. र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यस कार्यक्रमलाई कुशल म्युजिकल सेक्टरमा दुर्गेश थापा ब्रान्ड जस्तै मेला महोत्सवदेखि लिएर ठुला ठुला इभेन्टहरू सञ्चालन गर्ने एक ब्रान्ड नाम रहेको छ सरोज श्रेष्ठ दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अत्यन्तै अनुकरणीय व्यक्तित्व युवा हामीले प्राउड फिल गरिरहेका छौँ किनकि आज हामी श्री नौली भद्रकाली जात्रामा रहेका छौँ। सो सबैले भनौँ, भद्रकाली माइकी, भद्रकाली माइकी, भद्रकाली माइकी। भद्रकाली माईले हामीलाई सधैँ सागर थापा सेतुको लागि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अत्यन्तै चर्चित तिब्बतियन कलाकार पनि आजको यस कार्यक्रममा आउनु भएको छ। मोस्ट डिमान्डिङ कलाकार आदरणीय पेमा लामाको लागि पनि जोरदार ताली बजाइदिनु होला। So ladies and gentlemen, it's time to welcome our superstar. Are you guys ready? So let's welcome, he is the king of Nepali music industry. He is the king of romance. He is the multi-talented superstar जो globally trending superstar को रूपमा परिचित रहनु भएको छ। युगदेखि युगसम्म केवल एक व्यक्तिको त्यस्तो जन्म हुन्छ जसले इतिहास रच्न सक्छ र त्यही ऐतिहासिक व्यक्तित्व आदरणीय स्टेज किङ को हुनुहुन्छ? दुर्गेश, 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 दुर्गेश। एउटा मात्र चिज माग्छु हुन्छ, सबैजनाले मोबाइलको बत्ती बालिदिनु होला। आज थाउजन्ड्स अफ पिपल, आज तलबाट माथिसम्म, दायाँबाट बायाँसम्म, मलाई लाग्छ यहाँ करिबन पनि 15-20 हजार भन्दा धेरैजना हुनुहुन्छ। अझ बाहिर कति धेरैजना हुनुहुन्छ, मोस्टली वेटिङ गरिरहनु भएको छ हाम्रो कलाकार आर्टिस्ट दुर्गेश थापालाई। So are you guys ready? सबैजनाले टर्न अन गर्नुहोला आफ्नो मोबाइलको बत्ती। सबैजनाले यो अन्ध्यारो रातलाई उज्यालो बनाउनेछौँ हाम्रै मोबाइलबाट अनि यो स्टेजमा बोलाउनेछौँ stage king one and only Durgesh थापालाई। So सबैको बल्नु पर्यो, अझै अझै बाल्नु पर्यो, यसरी हल्लाउनुहोस् न। Oh my, to be amazing. So let's welcome आजको यस कार्यक्रमका अझै बाल्नु पर्यो, यसरी हल्लाउनुहोस् न। Oh my, to be amazing. So let's welcome आजको यस कार्यक्रमका centre of attraction countdown 10।
3, 2, 1, 0.
अहिले।
यसरी नाच्ने रे, नाच्न त पाउनु पऱ्यो नि त, पाएन? Okay, thank you, thank you. रोकिदिनुहोस् भाइ, भयो। ओके, उहाँलाई पछाडि लड्छन् फेरि, दुई ठुलो अलिक पछाडि।
ए गइसकेछ त्यही अगाडि।
सुन सुन दिदी बहिनी, केही पऱ्यो भने भन्नुहोस्, दुर्गा थापा सधैँ तपाईँहरूको काँध थाम्न आउँछ सर है। अरूले बोल्छ मात्रै होला, दुर्गेश थापाले गरेर देखाइदिन्छ फेरि है गाइस।
पानी नै आयो यार।
गाउँका दिदी बहिनी सबै
कम छ के लाइट आउन।
कुरो छ,
मैले हामीतिर
केही भएर दर पकाउन आज सुरु छ, केही भएर दर पकाउन आज सुरु छ। गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, केही भएर दर पकाउन आज सुरु छ, केही भएर दर पकाउन आज सुरु। अलि पछाडि।
घुमेर आइदिने क्या गएर।
म अग्लै रहेछु यार।
ए लास्टै रन भिडियो हेर अहिले रन त मात्र देखियो सप्लक। ए बिहा ओए बिहा हो बिहा कौनको बिहा भयो।
बल्ल बल्ल
मोटु पत्लुमा चाहिँ हो क्या।
अमन
यस्तो छ यस्तो छ हालखबर यहाँको, एकदमै भिड।
केटाहरू हुन्थ्यो भने नि मजा आउँथ्यो कि दुईजना नआउनु
यता त अब हल्का भजन सजन छोड्थ्यो।
जान्थे भजन
ए बाटो छोडिदियो बाबु उता भिडदेखि झर्दैला फेरि आन्टी।
भाइ, भजन जान्थे, भजन भजन जान्थे।
भजन हेरेर जाने र
ए भजन हेर्न जाने रे।
9 बजे अरे
ब्याग छोड्दै जाँदा जाँदा चिक्ने 10 बज्छ र।
ए राख्नु बोल्न। दुर्गेश थापाको कन्सर्ट पनि भ्याइयो।
9 बजे
अब चाहिँ हामी यता घरतिर जाने कि भजन हेर्न जाने भन्ने भइरहेछ।
अब दुर्गेशले
हजुर
रमाइलो दिएन, अब हामी रमाइलो गर्न भजन जाँदैछौँ। केटा हो, let's go.
आज यो यसलाई मान्छेले हेरेको हेरै गरेको थियो अन्त अग्लो भएर एउटा केटीले त ओए हेर कति अग्लो मान्छे रे हेर अनिललाई।
दुर्गेशले रमाइलो दिएन त अनि जान परेन भजन।
ओए राख्नु बोल्न न दाजु।
सरी।
यहाँ पनि पार्क रहेछ क्या। अब चाहिँ रुममा गइन्छ। आजको भ्लग चाहिँ सानो यत्रो हुने हो, 5 मिनटको धेरै भनेको 5 मिनट, अब 10 मिनटसम्म पुऱ्याउँ न अब जसरी भए पनि। गाडीहरू छ चिल्लो चिल्लो भनेर यस्तै देखाएर हो क्या।
डाँडामा पुग्न अब यहाँदेखि। खै यो चाहिँ के हो, हामीले त्यति रमाइलो चाहिँ भएन आजमा। दुर्गेश दाईको कन्सर्ट यस्तो रमाइलो हुन्छ होला भनेको त्यस्तै हो नि। यहाँ त 10 नबज्दै भ्याइयो अरे र।
खुलित।
खुलित भयो, भ्याइयो।
एउटाले
ए कालो भयो नि गोरो भयो नि देखियो, हल्का बोलेको हो त्यही सुन्छन्।
एउटाले 8 बजेको समाचार सुनाइदियो नि।
बाटो कति उकालो हो यार, त्यही चढ्नु पऱ्यो भ्यालात भ्यालात गरेर। अब तल चाहिँ दुईजना छन्, हामी चाहिँ अब रुमतिर जान लागि। आजको लागि भ्लग यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like, comment, share, subscribe. 1K पनि पुगिसक्यो सब्सक्राइबर, उहिले नै हो पुगेको, मैले अहिले हेर्दै हेरेन कि राम्रोसँग, पुग्न चाहिँ पुगिसक्यो। ओइ माछे खाल्टो रहेछ तर्सेको बे। अझै सब्सक्राइब गर्नु होला, भिडियो सेयर गर्नु होला। यति भन्दै आजको लागि बाई बाई।